हेलो एभ्रिवान, यो भिडियोभन्दा अगाडि हामीले नर्मल पिडब्लुआई, भिडब्लुआई र इडब्लुआई आउँदाखेरि कसरी गर्ने भनेर सल्भ गरेका थियौँ भने यो भिडियोमा हामीले स्टक स्प्लिटको केसमा कसरी हामीले पिडब्लुआई र इडब्लुआई र भिडब्लुआईलाई कसरी हामीले सल्भ गर्छौँ भनी हेर्छौँ। क्वेसन छ 2024 फेब्रुअरी, क्वेसन नम्बर 3 छ। क्वेसन हाम्रो यस्तो छ, हामीलाई तिनवटा इयर दिएको छ, तिनवटा प्रोडक्ट दिएको छ र यसको प्राइस दिएको छ र क्वान्टिटी दिएको छ, तिनवटा दिएको छ भने क्वेसन छ, there have been 3 for 1 stock X split भयो भनेको छ। स्टक एक्स चाहिँ 3 फर 1 भनेको एउटा स्टक एक्स छ भने एउटालाई तिनवटा बनाइएको छ भनेको, दुईवटा छ भने दुईवटालाई छवटा बनाएको छ भनेको। यो भनेको स्टक स्प्लिट भएपछि नम्बर अफ सेयर के हुन्छ, हामीले बुझ्नुपर्ने कुरा नम्बर अफ सेयर बढ्छ अनि प्राइस अफ सेयर घट्छ र टोटल भ्यालु इक्वल हुन्छ। यो मल्टिप्लाई गर्नुपर्ने हुन्छ। स्टक स्प्लिटभन्दा अगाडि जति थियो स्टक स्प्लिट पछि पनि भ्यालु त्यति नै हुने हुन्छ। त्यही भएर स्टक स्प्लिट हुँदाखेरि मात्र नम्बर अफ सेयर बढ्छ, भ्यालु बढ्ने होइन है त। अब यहाँ भनेको छ स्टकलाई चाहिँ एउटालाई तिनवटा बनाएको छ स्टक एक्सलाई इन्ड अफ 2021मा। यो भनेको के हो त, स्टक एक्सलाई 2021मा भनेको 500मा स्प्लिट गरेर 3 टुक्रा पारिएको छ भनेर चाहिँ यसमा भनेको छ। त्यसपछि हामीलाई प्राइस वेटेड इन्डेक्स निकाल, भिडब्लुआई निकाल र इडब्लुआई निकाल भनेर तिनवटा क्वेसन सोधेको छ। अब यो गरौँ है त। सबैभन्दा पहिला हामीले निकाल्नुपर्ने हुन्छ। एमा सोधेको छ प्राइस वेटेड इन्डेक्स। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ, बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई 2021को स्टक एक्समा स्प्लिट भएको छ भनेको छ। जहाँसम्म स्टक स्प्लिट भएको छ त्यही वर्षको हामीले पिडब्लुआई निकाल्छौँ र न्यू डिभाइजर पनि त्यहीमा निकाल्छौँ। यदि 2023को जेठमा भएको छ भने हामीले 21को नर्मल निकाल्थ्यौँ, 22को नर्मल निकाल्थ्यौँ, 23मा चाहिँ स्टक स्प्लिट गरेर न्यू डिभाइजर निकाल्नु पर्थ्यो। 22मा भएको भए 2021 निकाल्थ्यौँ नर्मल्ली र 22को चाहिँ स्टक स्प्लिट गरेर नयाँ डिभाइजर निकाल्नु पर्थ्यो। अब 2021मै भयो भने 2021मै न्यू डिभाइजर निकालेर 2021मै पिडब्लुआई निकालेर यसमै डिभाइजर निकाल्नुपर्ने हुन्छ। जुनमा स्टक स्प्लिट भएको छ त्यही वर्षमा चाहिँ हामीले न्यू डिभाइजर निकाल्नुपर्ने हुन्छ है त। अब हाम्रो यहाँ फर्स्ट इयर 2020 इयर 2021मा स्टक स्प्लिट भयो भनेको छ, त्यसमै हामीले निकाल्नुपर्ने हुन्छ। अब निकालौँ प्राइस वेटेड इन्डेक्स। अब यसमा सबैभन्दा पहिला price weighted index for first year यानि कि 2021 जे लेखे पनि भयो, पिडब्लुआई 2021 लेखे पनि भयो। यसको फर्मुला हामीले प्रिभियस भिडियोमा हेरि नै सकेका छौँ। Total price of first year, total price of first year भनेको total price of 2021 divide by डिभाइजरले divide गर्ने। अब यसको भ्यालु आउँछ, क्वेसनमा कति छ, 500, 400, 350। फर्स्ट इयर भनेको 2021मा 500, 400, 350, यसरी यो इयर वाइज हामीले प्राइस राख्नुपर्ने हुन्छ, ठिक छ। अब 500, 400, 350, डिभाइजर क्वेसनले के पनि दिएको छैन, तिनवटा स्टक छ त्यो हामी 3 लेख्छौँ। क्वेसनले दिएको भए क्वेसनले दिएको अनुसार लेख्थ्यौँ। यसको आउँछ 416.67, सिम्पल छ। अब 2021को गरेको यो हामीले है, फर्स्ट इयरमै स्टक स्प्लिट भएको छ, 3 फर 1 भनेको छ भनेपछि अब टूमा के हुन्छ त, डिभाइजर। अब अहिलेसम्म त तिनवटा स्टक थियो। अब स्टक स्प्लिट भइसकेपछि डिभाइजर त तिन हुँदैन भनेपछि नयाँ डिभाइजर निकाल्नु पऱ्यो। अब नयाँ केसमा हामीले त्यही तिन लेख्न पाएन भनेपछि न्यू डिभाइजर निकालौँ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि जुन वर्षमा स्टक स्प्लिट भएको छ, त्यही वर्षमा चाहिँ हामीले न्यू डिभाइजर निकाल्नुपर्छ। फर्स्ट इयरमा स्टक स्प्लिट भयो, फर्स्ट इयरमै नयाँ डिभाइजर निकाल्ने। अब न्यू डिभाइजरको फर्मुला हुन्छ new price divide by old price multiply old divisor। ठिक छ। अब न्यू प्राइस कति छ त? न्यू प्राइस पछि लेखौँला। ओल्ड प्राइस छ हाम्रो 500 अनि 400 अनि 350। ठिक छ। ओल्ड डिभाइजर तिन छ। अब न्यू प्राइस भनेको यो 500मा हामीले गोलो लगाएको छौँ नि, एक्समा 2021मा स्टक स्प्लिट भएपछि 500मा सर्कल गरेको छ। 500 चाहिँ स्टक स्प्लिट भएको। अब हामीले के बुझेको थियो? स्टक स्प्लिट हुँदाखेरि नम्बर अफ सेयर बढ्छ, प्राइस घट्छ। प्राइस घट्छ भनेपछि 500 रुपियाँ थियो, अब 500 रुपियाँ के हुने भयो त? 500 रुपियाँ घट्ने भयो। अब 1/3 हुने भयो। ठिक छ, 1/3 हुने भयो। एउटा सेयरलाई तिन टुक्रा पारेको, त्यही भएर प्राइस घट्ने भयो। अनि प्लस 400मा केही भएको छैन, 350मा केही पनि भएको छैन। ल, अब यो गर्दाखेरि आउँछ हाम्रो 2.2। ठिक छ, 2.2 आयो। अब यो स्टक स्प्लिट त सक्यो, तर यसको साइन्स बुझ्ने हो भने चाहिँ साइन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो 2021 सालको एक्समा स्टक स्प्लिट भएको छ। स्टक एक्स छ, 1000वटा सेयर छ, 500 छ। अब स्टक स्प्लिट हुनुभन्दा अगाडि है त 1000वटा एक्स भन्ने सेयर छ जसको प्राइस 500 छ। अब यो मल्टिप्लाई गर्दाखेरि 5, यसको दुईवटा जेरो, यसको तिनवटा जेरो, कतिवटा त 5 लाख भयो। अब स्टक स्प्लिट भयो अरे एक्स, अब एउटालाई तिन टुक्रा बनायो अरे, त्यो भनेको 3 फर 1, वानलाई तिनवटा बनायो अरे, सुरुमा दिएको चाहिँ त्यति टुक्रा बनाएको हुन्छ। 3 फर 1 भनेको 1000वटा सेयर छ, त्यसलाई तिन टुक्रा बनायो अरे। ठिक छ, भनेपछि नम्बर अफ सेयर कति भयो त? 3000 भयो। अब 3000 भएपछि 500 प्राइस छ, प्राइस के हुन्छ? घट्छ। प्राइस घटेर के हुन्छ? अब यो बढ्यो, घट्नको लागि 1/3 गर्ने। यो गर्दाखेरि कति हुन्छ? 5500को प्राइस छ, 1/3, 166.667 भयो। ल, प्राइस यति भयो। अब स्टक स्प्लिट हुनुभन्दा अगाडि यसको 1000 नम्बर अफ सेयर थियो, 500 थियो, 5 लाख थियो भ्यालु। स्टक स्प्लिट भएपछि 1000वटा सेयर चाहिँ 3000 भयो, तर 500को प्राइस चाहिँ 166 भयो। अब यो मल्टिप्लाई गर्दाखेरि यसको भ्यालु कति भयो त? 3000 मल्टिप्लाई 166.667 गर्दाखेरि, मल्टिप्लाई 3000 गर्दाखेरि 5 लाखै भयो। भनेपछि के बुझ्नु पर्यो त? स्टक स्प्लिट हुँदाखेरि नम्बर अफ सेयर चाहिँ बढाउने, दुईले भएको छ भने दुईले बढाउने, प्राइस चाहिँ घटाउने। अब हामीले यहाँ के गर्दै त? प्राइस चाहिँ घट्यो। प्राइस घटिसकेपछि नम्बर अफ सेयर बढिहाल्यो, नम्बर अफ सेयरको प्राइसमा काम छैन। अब यो 2.2 भयो। त्यही भएर भ्यालु वेटेड निकाल्छौँ जब हामीले भ्यालु वेटेड इन्डेक्स निकाल्दाखेरि number of share multiply price multiply गर्नुपर्छ। अब स्टक स्प्लिट नगरे पनि 5 लाखै आउँछ, स्टक स्प्लिट गरेपछि पनि 5 लाखै आउँछ। त्यही भएर भिडब्लुआई निकाल्दाखेरि चाहिँ स्टक स्प्लिटको खासै असर पर्दैन।
पिडब्लुआईलाई प्राइसलाई मात्रै ध्यान दिन्छ। प्राइसलाई मात्रै ध्यान दिँदाखेरि चाहिँ यसमा चाहिँ असर पर्छ है त। ल, यो भयो। अब निकालौँ प्राइस वेटेड इन्डेक्स 2। यसको फर्मुला पनि त्यही हो, मैले फर्मुला लेखिनँ। ल, total price of second year divide by divisor हुन्छ। Total price of second year कति छ त? 200, 400, यो क्वेसनमै छ, 300। अब यसमा स्टक स्प्लिट केही भएको छैन, जस्ताको जस्तै। अब डिभाइजर कति भयो त? 2.2। यदि स्टक स्प्लिट 2022मा भएको भए यो न्यू डिभाइजर यहाँ लेख्नु निकाल्नै पर्दैन थियो। जुन वर्षमा स्टक स्प्लिट हुन्छ त्यही वर्षमा न्यू डिभाइजर लेख्ने। यसमा स्टक स्प्लिट भयो, यसमै हामीले डिभाइजर निकाल्यौँ, 2.2 आयो। यसको एन्सर हुन्छ 409.09। अरू सबै पहिलाको भिडियोमा पढेको जस्तै नर्मल हो। अब यसको पनि total price of third year, third इयरमा कति छ? थर्ड इयरमा 200, 450, 300। 200, 450, 330। अब यसको पनि 2.2ले डिभाइड गर्यो, आउँछ कति? 445.45। ल, यो सक्यो। अब यसलाई 15 मार्क्सकोमा आछ भने एक्जाममा समरी पनि लेख्दा राम्रो। समरी लेख्दाखेरि 2021 भनेको फर्स्ट इयर, 2022 भनेको सेकेन्ड इयर, 2023 भनेको थर्ड इयर। अब हामीले निकालेको के? पिडब्लुआई। पिडब्लुआई फर्स्टमा कति आएको थियो? 416.67। त्यसपछि सेकेन्ड इयर कति आएको थियो? 409.09। थर्ड इयर कति आएको थियो? 445.45। ल, यो सक्यो। अब यसपछि रेट अफ रिटर्न क्वेसनले सोधे पनि नसोधे पनि निकालिदिने। पर्सेन्टेज चेन्ज, यो हामीले डिटेलमा प्रिभियस पार्टमा गरिसकेका छौँ। पर्सेन्टेज चेन्ज भने पनि रेट अफ रिटर्न भने पनि एउटै हो। यो पिडब्लुआई, भिडब्लुआई र इडब्लुआईमा एउटै तरिकाले निकाल्न मिल्छ र एउटै यसको एन्सर डिसिजन पनि हुन्छ। यो म पिडब्लुआईको मात्रै लागि निकाल्छु, भिडब्लुआई र इडब्लुआई चाहिँ सेमै हुन्छ है, यसरी निकाले हुन्छ। अब यो फर्स्ट इयरको लागि चाहिँ कहिले निकाल्न मिल्दैन, हामीले कसको लागि निकाल्नु पऱ्यो त? फर सेकेन्ड इयर, सेकेन्ड इयरको लागि मात्र निकाल्न मिल्छ। ल, अब सेकेन्ड इयरको लागि निकालौँ। फर्मुला हुन्छ PWI 2 minus PWI 1 divide by PWI 1 multiply 100। अब यसको भ्यालु राखौँ। 2 भनेको कति छ? 409.09 minus 416.67 divide by 416.67 multiply 100। यो गर्दाखेरि कति आयो त? -1.82%। ल, अब योभन्दा अगाडि हामीले क्वेसनहरू धेरै गरेका थियौँ, त्यसमा चाहिँ माइनसमा चाहिँ कुनै पनि आएको थिएन। अब माइनसमा आउँदाखेरि मैले सिकाएको चाहिँ थिएँ डिसिजन लेख्नुलाई। डिसिजन लेख्नु पऱ्यो कसरी? It indicates that, मैले सर्टमा लेखेँ, rate of return of second year has been, प्लसमा आएको भए इन्क्रिज, माइनसमा आएको छ डिक्रिज, DECREASED, decrease by कतिले? 1.82% over the first year. First इयरभन्दा second इयरमा चाहिँ यतिले माइनस भयो भनेको।
अब सेम थर्ड इयर पनि निकाल्ने। फर थर्ड इयर आरओआर निकाल्दाखेरि फर्मुला आउँछ PWI 2 minus PWI 1 divide by, sorry, थर्डको निकाल्दा PWI 3, PWI 2, PWI 2 multiply 100। यो 3 minus 2 divide by 2। अब यसको एन्सर यहाँ हेर्दै निकाल्दाखेरि थ्रीमा आएको छ हाम्रो 445.45 minus 409.09 divide by 409.09 multiply 100 गर्दाखेरि 8.89 percentage। अब यो प्लसमा आयो भने चाहिँ के लेख्नु पर्यो यसको decision? It indicates that rate of return of third year has been increased by 8.89% over the second year भनेर यसको डिसिजन लेख्नु पर्यो। ल, यो डिसिजन लेख्नु है त। अब ए को सक्यो। बीमा भन्छ हामीलाई, determine value weighted index with base value 100. What is the percentage change index in year 2022 र 2023? यसमा सोधेको छ, 2022 र 2023मा चाहिँ percentage change rate of return कति हुन्छ भनेको छ। 21को चाहिँ कहिले निकाल्नु पर्दैन, फर्स्ट इयरको है त। अब मैले भने नि, भिडब्लुआईको चाहिँ यसमा के पनि स्टक स्प्लिटले फरक पार्दैन, किनकि स्टक स्प्लिट भए पनि नभए पनि यसको भ्यालु 5 लाख 5 लाख भए जस्तै सेमै हुन्छ। अब हालेर गरे पनि एन्सर त्यही हुन्छ, नहालिकन गरे पनि एन्सर त्यही हुन्छ। हामी नहालिकन गर्छौँ, हाल्नु चाहिँ पर्दैन है त। भ्यालु वेटेड इन्डेक्स, अब भिडब्लुआई र इडब्लुआई निकाल्दाखेरि सधैँभरि भिडब्लुआई फर वान इयर क्वेसनले दिन्छ, नदिए 100 राखिदिने। अनि भिडब्लुआई फर सेकेन्ड इयर, ठिक छ। यो हामीले प्रिभियस पार्टमा गरे जस्तै सेम हो फर्मुलाहरू। यसमा स्टक स्प्लिट बिर्सेर लेखे पनि हुन्छ। Current year market value divide by previous year market value multiply previous year index, previous year index। अब यसमा भिडब्लुआई 1, 2, 3, 4, 5 जति निकाल्यो भने फर्मुला चाहिँ यही हुन्छ। अब करेन्ट इयर मार्केट भ्यालु भनेको के गर्ने? Number of share multiply price गर्ने। Number of share multiply price चाहिँ कहिले गर्ने? सेकेन्ड इयरको गर्ने। अनि तलपट्टि चाहिँ फर्स्ट इयरको राख्ने, ठिक छ। यो भनेको सेकेन्ड इयरको यो 3000 मल्टिप्लाई यो मल्टिप्लाई यो, number of share multiply यो गर्ने, अनि डिभाइड बाई प्रिभियस इयरको चाहिँ number of share multiply price गर्ने। यो गर्दाखेरि हेरौँ, 200 छ प्राइस, यसको नम्बर अफ सेयर छ 3000 plus price 400, number of share 3000 plus price 300, number of share 2000। Previous year भनेको फर्स्ट इयरको 2021को number of share, price 500, number of share 1000 plus 400 multiply 3000 plus 350, previous year index 100। यो के गरेको त भन्दाखेरि number of share multiply price गरेको, क्वेसनमै दिएको हुन्छ। यो गर्दाखेरि एन्सर कति आउँछ त? यसको 100नै आउँछ, ठिक छ। तल माथि बराबर आउँछ, एन्सर बराबर त्यति नै आउँछ। त्यसपछि अब भिडब्लुआई 3 निकालौँ। यसको चाहिँ कस्तो भन्दाखेरि माथि पनि 24 लाख आउँछ, तल पनि यो मल्टिप्लाई गर्दाखेरि 24 लाख आउँछ। अनि यो एन्सर मल्टिप्लाई 100 बाँकी हुन्छ, 100नै भयो एन्सर। अब भिडब्लुआई 3, भिडब्लुआई 3को फर्मुला हुन्छ सेम यही। अब करेन्ट इयर भनेको कति भयो त? थर्ड इयरको number of share multiply price गर्नु पऱ्यो। थर्ड इयरको नम्बर अफ सेयर 200 मल्टिप्लाई 300 प्लस 450 मल्टिप्लाई 3000 प्लस 330 मल्टिप्लाई 2000। Previous year index, अब प्रिभियस इयर मार्केट भ्यालु, अब प्रिभियस इयरको मार्केट भ्यालु भनेको थर्ड इयर भएपछि सेकेन्ड इयर चाहिँ प्रिभियस इयर भयो। अब सेकेन्ड इयर यही सारे पनि भयो, सेमै त हो। 200 मल्टिप्लाई प्रिभियस इयर भनेको इयर सेकेन्ड इयरको 3000 प्लस 400 मल्टिप्लाई 3000 प्लस 300 multiply 2000 multiply previous year index भनेको माथिको इन्डेक्स कति छ? 100, 100। अब यो गर्दाखेरि कति आउने भयो त? 2610100 2400000, 24 लाख भयो। मल्टिप्लाई 100 गर्दाखेरि यो आउँछ 108.75। ल, अब यसको पर्सेन्टेज चेन्ज निकाल्ने है। अब त्यो सेम तरिकै हो। फर्मुला भनेको अब पर्सेन्टेज चेन्ज भने नि भयो, आरओआर रेट अफ रिटर्न भने नि भयो। भिडब्लुआई 2022 भने सेकेन्ड इयरको निकाल्दाखेरि formula VWI 2 minus VWI 1 divide by VWI 1 multiply 100। यो गर्ने, 100 माइनस 100 डिभाइड बाई 100 मल्टिप्लाई 100 इक्वल्स टु 0। यो के गरेको त भन्दाखेरि भ्यालु कति छ सेकेन्ड इयरमा? सेकेन्ड इयरको भ्यालु 100, फर्स्ट इयरमा 100 डिभाइड बाई फर्स्ट इयरको 100 मल्टिप्लाई 100। 100मा 100 घटायो, जेरो। यो गऱ्यो, मल्टिप्लाई गऱ्यो, 100ले 100 गऱ्यो, एन्सर जेरो। जेरो भनेको नो चेन्ज। यसमा पनि 100 छ, यसमा पनि 100 छ। 100मा 100 हुनु भनेको चेन्ज केही भएको छैन। सेकेन्ड इयरको पनि सेम गर्ने। सेकेन्ड इयरको चाहिँ फर्मुला के हुन्छ? सेकेन्ड भनेको थर्ड इयरको पर्सेन्टेज चेन्ज। पर्सेन्टेज चेन्जको यसको फर्मुला हुन्छ VWI 3 minus VWI 2 divide by VWI 2, ठिक छ, मल्टिप्लाई 100। यो गर्दाखेरि थ्री आएको छ 108.75 minus 100 divide by 100, किनकि टूको एन्सर 100 छ। यो गर्दाखेरि 8.75% छ। यो भएपछि के गर्ने त? It indicates that ROR of third year has been increase by यति भन्ने ओभर the second year. अनि यसपछि के भने there is no change over the first year भनेर लेख्नुपर्ने हुन्छ। ल, यो भयो, भिडब्लुआईको पनि सकियो। अब यसपछि हामीले गर्नुपर्ने हुन्छ इडब्लुआई। ल, यो भयो भिडब्लुआई र पिडब्लुआई, ठिक छ। भिडब्लुआईमा केही पनि इफेक्ट हुँदैन, स्टक डिभिडेन्ड होस् चाहे स्टक स्प्लिट होस्, केही पनि असर हुँदैन, मात्र पिडब्लुआईमा हुन्छ। र इडब्लुआईमा पनि खासै चेन्ज चाहिँ हुँदैन, तर निकाल्न देखाउन नि मिल्छ है त। हामी इडब्लुआईमा चेन्ज चाहिँ सो गरेर गर्छौँ। सीमा हामीलाई भनेको छ determine equally weighted index EWI with base index। हामीलाई इडब्लुआई 100 मान भनेको छ र पर्सेन्टेज इन्डेक्स पनि निकाल भनेको छ 22 र 23को। भनेपछि इक्वली वेटेड इन्डेक्स, यसलाई यसको अर्को नाम के हो त? एर्थमेटिक मिन इन्डेक्स होइन? एर्थमेटिक मिन इन्डेक्स भनेको यही हो। अब हामीलाई क्वेसनले नै भनेको छ equally weighted index for year one is 100, equally weighted index for year two। अब यसको फर्मुला हुन्छ total price relative by number of stock multiply previous year index।
Previous year index. अब टोटल प्राइस रिलेटिभ भनेको के हो? हामीले यो प्रिभियसमा पनि पढेकै हो। टोटल प्राइस रिलेटिभ भनेको हामीले सेकेन्ड इयरको निकाल्दैछौँ। सेकेन्ड इयरको निकाल्दाखेरि यो भयो, यो भनेको 200 divide by previous, current by previous हो, ठिक छ। 200 by 500, 400 by 400, 300 by 350, current by previous गर्नुपर्ने हुन्छ, ठिक छ। यो भनेको current price by previous price गर्ने। अब सेकेन्ड इयरको करेन्ट प्राइस कति छ? 200। प्रिभियस इयर कति छ? 500। 500मा स्टक स्प्लिट भएको थियो नि त हाम्रो, 500मा स्टक स्प्लिट भएको थियो। फर्स्ट इयरको एक्सको 500मा मार्क गरेको छ। अब 500लाई के गर्ने त? घट्छ, प्राइस भनेको घट्छ। घट्दाखेरि के गर्ने? 1/3 गर्ने, प्लस करेन्ट बाई प्रिभियस 400 by 400 plus current by 300 by 350, number of stock 3, previous year index 100। यो गर्दाखेरि 30571 आउँछ एन्सर हाम्रो, र डिभाइड बाई 3 गर्नुपर्ने हुन्छ, ठिक छ। 3.0571 आउँछ, यो मल्टिप्लाई 100 गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि हाम्रो एन्सर आउँछ 101.90। अब यसरी नै EWI 2 पनि निकाल्ने, EWI 2 गर्ने, total price relative number of stock गर्ने, सरी 2 भइसक्यो, 3 निकाल्ने। 3को करेन्ट इयरको प्राइस 200 छ, डिभाइड बाई 200, 3को प्राइस बाई 2को price, current price by previous price. Current price छ 330, प्रिभियस छ 300, नम्बर अफ स्टक 3। फर्मुला यही हो, मैले फर्मुला लेखिन डाइरेक्ट गरेँ। Previous year index, previous year index भनेको माथि हेर्ने 101.90 यो छ। यो गर्दाखेरि आउँछ 3.225 बाई 3 मल्टिप्लाई 101.90 गर्दाखेरि 109.54 आउँछ। अब यसको फेरि पर्सेन्टेज चेन्ज निकाल्ने सेम फर्मुला हुन्छ। अब पर्सेन्टेज चेन्ज गरेर 2को निकाल्नु पऱ्यो भने मैले डाइरेक्ट लेख्थेँ percentage change in EWI 2 भयो भने EWI 2 minus EWI 1 divide by EWI 1 गर्ने। र 3को निकाल्नु पऱ्यो भने EWI 3 निकाल्नु पऱ्यो भने EWI 3 minus EWI 2 by EWI 2 गर्ने। यसको भ्यालु हामीले माथि निकालेकै हुन्छौँ, त्यही एड गर्ने। 101.90 माइनस 100 बाई 100, वानको त हाम्रो 100 हो, क्वेसनले दिएको छ, मल्टिप्लाई 100 पनि गर्ने, यो मल्टिप्लाई 100 1.9%। डिसिजन लेख्नलाई अगाडि जस्तो छ त्यस्तै डिसिजन लेख्ने। अब 3को एन्सर कति छ? 109.54, 109.54 माइनस 101.90 डिभाइड बाई 101.90 मल्टिप्लाई 100 गर्दाखेरि 7.5% भनेपछि 500लाई मात्र इफेक्ट गर्यो, यहाँनिर 500लाई मात्र इफेक्ट गर्यो स्टक स्प्लिटले, अरू कसैलाई पनि इफेक्ट गरेको छैन। किन स्टक स्प्लिट भनेको एउटा मात्र इयरमा हुन्छ र एउटा मात्र स्टकलाई हुन्छ, अरूलाई हुँदैन। त्यसपछि डीमा भनेको छ explain the difference among the three indexes भनेको छ। What are the uses of market index? Market इन्डेक्सको यसको एन्सर चाहिँ हामीले अगाडिको भिडियोमा हालिसकेका छौँ। Difference among the three index भनेको अब प्राइस वेटेड इन्डेक्स भनेको हामीले फर्स्ट पार्टमा अहिले डिटेलमा हेरिसकेका छौँ। प्राइसले एभरेज प्राइस हेर्छ, भ्यालुले एग्रिगेट भ्यालु हेर्छ, इक्वलीले इक्वली इन्भेस्टमेन्ट गर्छ फर्स्ट इयरबाट है त। यसको म नत्र भए सोल्युसन बुकको पनि सर्ट चाहिँ बनाएर हालिदिन्छु, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। अब यसपछि हामी यस्तै खालको अर्को क्वेसन हेरौँ। क्वेसन छ 2021 डिसेम्बरको क्वेसन छ। अब यसमा कस्तो छ भन्दा अहिले चाहिँ 2021 साल, 2022 साल, 2023 साल भनेर इयरली दिएको थियो। अब अहिले चाहिँ P0 Q0, P1 Q1, P2 Q2 भनेर दिएको छ। अनि यहाँ हामीलाई भनेको छ stock C splits 2 for 1 रे, 1 in the end of first period. First period भनेको यो हुन्छ, यो चाहिँ हुँदैन। यो भनेको zero period, first period, second period छ। फेरि फर्स्ट पिरियड यसलाई मान्यो भने हाम्रो गल्ती हुन्छ। यहाँ भनेको छ stock C split 2 for 1, एउटा सेयरलाई दुई टुक्रा बनाइन्छ अरे, प्राइस चाहिँ अब आधा हुने भयो। For 1 in the end of first period. End of first period भनेको यो, यसको सीमा 180, यो 180 चाहिँ स्प्लिट भएको छ भनेर भनेको छ। अब यहाँ इन्ड अफ फर्स्ट पिरियड भनेको छ, त्यही भएर यस्तो भएको। Beginning of first period, during of भनेको भए चाहिँ अर्कोमा असर पर्थ्यो। जस्तै यहाँ चाहिँ इन्ड अफ फर्स्ट पिरियड भनेको छ, फर्स्ट पिरियडमै हुन्छ, तर हामीलाई क्वेसनमा चाहिँ थर्ड इयरको बिगिनिङमा चाहिँ स्प्लिट भएको छ भन्यो भने, थर्ड इयरको बिगिनिङमा भएको छ भने सेकेन्ड इयरमा स्प्लिट हुन्छ। बिगिनिङ वा ड्युरिङ भन्यो भने चाहिँ जुन वर्षमा भनेको छ त्योभन्दा एक वर्ष अगाडिकोमा स्टक स्प्लिट गर्ने, इन्ड अफ भन्यो भने चाहिँ त्यसमै गर्ने। अब यसमा हामीलाई पिडब्लुआई निकाल्ने हो, भिडब्लुआई निकाल्ने हो, इडब्लुआई निकाल्ने हो र कम्पेयर गर्ने हो। यसको एन्सर हेरौँ। सिम्पल छ, अघि गरे जस्तै हो। Price weighted index of zero period गर्ने, टोटल प्राइस बाई डिभाइजर गऱ्यो, अनि फर्स्ट पिरियडको यसरी नै गऱ्यो। र यसको चाहिँ अब जेरो पिरियडमा चाहिँ यसको स्टक स्प्लिट भएको भए जेरो पिरियडमा हामीले न्यू डिभाइजर निकाल्नु पर्थ्यो। फर्स्ट पिरियडमा भएको भएर फर्स्ट पिरियडको पिडब्लुआई निकालेपछि न्यू डिभाइजर निकाल्छौँ। त्यसपछि सेकेन्ड पिरियडमा चाहिँ हामीले डिभाइजर 3 राख्न पाएन, अब कति राख्नु पर्छ? 2.4375 राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले लास्टमा गर्नुपर्ने भनेको percentage change of rate of return. अब जेरो पिरियडको त गर्नु परेन, फर्स्ट पिरियड र सेकेन्ड पिरियड गर्ने, first period minus second zero period by zero period गरेर गर्न सकिन्छ। यो भइहाल्यो पिडब्लुआईको। त्यसपछि भिडब्लुआई। भिडब्लुआई भनेको current year market value by previous year market value. यो हामीले कतिको हेर्दैछौँ? 2021 डिसेम्बरको क्वेसन है। अब यो पनि price multiply number of share गरेर यसरी निकाल्न सकिन्छ। आरओआर सेम प्रोसेस छ। इक्वली वेटेड भनेको total price relative by number of stock multiply previous year index. Price relative निकाल्ने भनेको करेन्ट बाई प्रिभियस प्राइस राखेर गर्ने हो। इडब्लुआई निकाल्ने फर्मुला पनि 1 र 2 को त्यस्तै हुन्छ। अनि यसको पनि आरओआर निकाल्ने, रेट अफ रिटर्न निकाल्ने सेम प्रोसेस हुन्छ। ल, यो 2021 डिसेम्बरको क्वेसन पनि भयो। त्यसपछि एउटा क्वेसन हेरौँ। यसमा चाहिँ के नयाँ छ भन्दाखेरि स्टक स्प्लिट पनि छ र स्टक स्प्लिट सँगसँगै हामीलाई यसमा स्टक डिभिडेन्ड पनि दिएको छ। जस्तै कि यसमा भनेको छ स्टकमा चाहिँ calculate the market index for day 1, day 2, day 3 if the Sagarmatha Stock Exchange uses price weighted index. PWI निकाल भन्छ। पिडब्लुआई नर्मली जसरी निकाल्ने हो त्यसरी नै यसमा निकाल्ने, केही गर्नु पर्दैन है। यसमा total price of first year by divisor गर्ने र 200, 100 र 1300 जोडेर 3ले डिभाइड गर्ने, 533 आउँछ। यो पनि त्यसरी, यो पनि त्यसरी गर्ने, टोटल जोड्दै डिभाइड गर्ने। बीमा चाहिँ के भन्छ भन्दाखेरि assume that at the end of date 1, end of date 1 भनेको डेट वानमै गर्नु पर्यो। Stock C splits 2 for 1 रे। डे वानमा स्टक सी यहाँ 1300मा चाहिँ 2 फर वानमा स्प्लिट हुन्छ अरे, भनेको एउटा सेयरलाई दुईवटा बनाइन्छ, भनेपछि प्राइस चाहिँ कति हुन्छ? आधाले घट्छ। अनि डेट थ्री, सरी, यहाँनिर 2 for 1 अनि stock B distributes 10% stock dividend। फेरि स्टक बीले चाहिँ 10% स्टक डिभिडेन्ड दिन्छ अरे। Calculate the new divisor. अब यसमै न्यू डिभाइजर निकाल्नु पर्यो हैन, यो जस्ताको त्यस्तै निकाल्नु पर्यो र त्यसपछि न्यू डिभाइजर निकाल्नु पर्यो। And the price weighted index on day 2 and day 3 भनेर भन्छ। अब के गरौँ भन्दाखेरि ए को त नर्मली गर्न सकिहाल्छ, हामी बी को चाहिँ गरौँ है त। यो क्वेसन छ 2022 जुलाईको मेकअप। एमा छ नर्मली पिडब्लुआई निकाल्ने, टोटल प्राइस बाई डिभाइजर गरेर निकाल्न सकिन्छ। हामीले अगाडि पनि गरेकै हो। बीमा हेरौँ, बीको मैले एकचोटि गिभन सारिदिएँ। क्वेसनले के भनेको छ भन्दाखेरि at the end of year one, at the end of year one stock C split, stock C जुन छ त्यो चाहिँ स्प्लिट हुन्छ अरे, टुक्रिन्छ अरे 2 for 1, एउटा स्टक दुई टुक्रा हुन्छ र एन्ड स्टक बी, स्टक बीले चाहिँ के गर्छ अरे distributes 10% dividend. Calculate the new divisor. Calculate the new divisor and price weighted index भन्छ। ठिक छ। अब यो कहिले चाहिँ हुन्छ? इयर वानमा। अब सबैभन्दा पहिला यसको इयर वानै हो भनेपछि न्यू डिभाइजर पनि इयर वानमै निकाल्नु पर्यो। अब के लेख्नु पर्यो त? पिडब्लुआई। ठिक छ। पिडब्लुआई निकाल्नु पर्यो। PWI 1 equals to total price of year 1 divided by divisor. ठिक छ। अब यसको फर्स्टको प्राइस कति छ? नर्मल प्राइस 200 छ, 100 छ, 1300 छ। फर्स्ट इयरमा तिनवटा स्टक भएपछि डिभाइजर 3 भइहाल्यो। एन्सर आउँछ 533.33। अब पिडब्लुआई 2 निकाल्न मिल्दैन। 2 किन निकाल्न मिल्दैन भन्दाखेरि अहिले नै वानमै स्टक स्प्लिट भएर डिभिडेन्ड भएको छ, स्टक डिभिडेन्ड भनेपछि 2 निकाल्न पाइँदैन। अहिले वानकै न्यू डिभाइजर निकाल्नु पर्यो। अब यहाँ लेखौँ new divisor at year 1। ठिक छ। New divisor at year 1। ठिक छ। अब यो न्यू डिभाइजरको फर्मुला हुन्छ new price by old price multiply old price. अब मेन असर पर्ने भनेको चाहिँ यसमा हो। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले यो इयर वानको हेर्दैछौँ। इयर वानमा 100मा र 1300मा स्टक स्प्लिट र डिभिडेन्ड भएको छ। यो 200मा के पनि भएको छैन भनेपछि 200 जस्ताको त्यस्तै लेख्ने, ठिक छ, न्यू प्राइसमा प्लस 100 त चेन्ज भयो नि, 100मा 10% डिभिडेन्ड भयो भनेपछि 10 100 बाई 1 प्लस 10% गर्ने अनि प्लस 1300, 1300को त प्राइस आधाले घट्ने भइहाल्यो, स्टक दुई गुणाले बढेपछि 1/2 स्टक स्प्लिट भएपछि भनेपछि 1/2ले मल्टिप्लाई गर्ने है त। अब के लेख्नु भन्दाखेरि न्यू प्राइस 200, 200 भनेको स्टक ए, स्टक एलाई केही असर परेको छैन, प्लस 100। स्टक डिभिडेन्ड दिएको छ, स्टक डिभिडेन्ड दिएको छ 2000 सेयरलाई, 2000वटा सेयर छ, 2000वटा सेयर। मैले एकचोटि फेरि क्वेसन देखाइदिएँ, यसलाई के भएको छैन, 200 जस्ता जस्तै लेख्यौँ। 2000 सेयर छ, 2000लाई स्टक डिभिडेन्ड 10% दिएको छ र 3000वटा सेयर छ, 3000लाई चाहिँ 2 for 1 stock split गरेको छ। अब के बुझ्नु पर्यो भन्दाखेरि प्राइस, नम्बर अफ सेयर बढ्यो भने प्राइस घट्छ, तर प्राइस अनि प्राइस घट्छ, भ्यालु चाहिँ इक्वल हुन्छ भनेर बुझ्नु पर्यो। अब 2000 प्लस 2000को 10% स्टक डिभिडेन्ड दियो। अब 2000को 10% भनेको कति हो त? 200 भनेको यो भयो 2200। यो मैले बुझ्नको लागि मात्रै लेखेको है, यो कम्पलसरी छैन। 2200 भयो। अब 2200 भयो भनेपछि अब स्टक डिभिडेन्ड दिँदाखेरि नम्बर अफ सेयर त बढ्यो, प्राइस घट्ने भयो। प्राइस 100 छ, 100 भए 10%ले बढ्छ। 10% भनेको 1.10% गर्नु पऱ्यो, 1.10 भनेपछि कति भयो? 90.90। 90.90 मल्टिप्लाई 2200 गर्दाखेरि एन्सर कति आयो त? 2 लाख। 90.90 यस्तै समथिङ कति आएको थियो, एन्सर कति भयो? 2 लाख। यो स्टक डिभिडेन्ड दिइसकेपछि, अब स्टक डिभिडेन्ड नदिएको भए 2000वटा सेयर थियो, यसको प्राइस थियो 100, 2 लाख। भनेपछि के बुझ्नु पऱ्यो त? नम्बर अफ सेयर 2 लाखको 2200 भयो, प्राइस घट्यो, भ्यालु जतिको त्यति, अगाडि पनि भ्यालु जतिको त्यति, ठिक छ। भनेपछि प्राइस 200 जस्ताको जस्तै, 100मा चाहिँ 10% डिभिडेन्ड भयो भनेपछि प्राइस घटाउनु पर्यो, घटाउनको लागि यो गर्नु पर्यो। र 1300 थियो प्राइस स्टक सीको, 1300 के हुने भयो त? घट्ने भयो। भनेपछि 1/2 यो स्टक डिभिडेन्ड भएको थियो, 2 फर 1 भनेर यसरी घटाउनु पर्यो। ओल्ड प्राइस भनेको जस्ताको जस्तै 200 प्लस यो 100 प्लस 1300 मल्टिप्लाई 3, एन्सर आउँछ 1.7642, ठिक छ। ल, बीको फर्स्टको हामीले निकाल्यौँ। यसपछि सबै सेमै हो है, यसमा केही फरक पर्दैन, बाँकीको सबै सेम हो, यति फरक हो। जस्तै कि यसको मैले एन्सर निकालिदिएँ। अब यो त बुझ्नुपर्ने हामीले यति मात्र हो, बाँकीको भनेको पिडब्लुआई टू, पिडब्लुआई टू निकाल्दाखेरि normal price by new divisor 1.76 गर्ने, normal price by new divisor गर्ने, भ्यालु वेटेड इन्डेक्स निकाल्नु पऱ्यो। There is no effect of stock split, stock dividend on value weighted index, so value weighted index पनि नर्मली क्यालकुलेट गर्ने, ठिक छ। हामीलाई डीमा भनेको छ, यति गरिसकेपछि डीमा भनेको छ, if the firm A issued 100 right share, 100 per share at date 2, calculate the value weighted index भनेर भन्छ। यदि भ्यालु वेटेड इन्डेक्सले चाहिँ स्टक एमा, अहिले स्टक एमा केही पनि प्रब्लम थिएन नि त, 100 राइट सेयर इस्यु गर्छ अरे, 100 पर सेयर छ अरे एट डेट 2, भिडब्लुआई निकाल भन्छ। अब के भन्नु पऱ्यो त? 100 right share at 100 per share भयो भने इयर टूको VWI, there is no effect of stock split, stock dividend and right share on VWI, so value weighted index of third year is remain constant, VW 3 is 103.93 हुने भयो, ठिक छ, 100.93। यो भिडब्लुआई थ्रीमा चाहिँ राइट सेयर दियो भने कति हुन्छ भनेर सोध्छ। राइट सेयर दिए पनि, स्टक डिभिडेन्ड दियो भए पनि, जे दिए पनि, स्टक स्प्लिट भए पनि यसको एन्सर फरक पर्दैन। यसरी लेख्नु पर्यो है त। त्यसपछि इमा भन्छ, in your opinion which market index is better for Sagarmatha stock? अब मार्केट इन्डेक्स कुन राम्रो छ भनेर सोध्यो भने मार्केट इन्डेक्स चाहिँ के हो त? Value weighted index is better index because it consider aggregative market value rather than individual price of stock. It shows the internal economic condition of any nation भने। त्यही भएर भिडब्लुआई, पिडब्लुआई र इडब्लुआईमा जहिले पनि भिडब्लुआई बेस्ट हुन्छ। ल, अब यो भिडियोमा हामीले पिडब्लुआई, भिडब्लुआई र इडब्लुआईको कन्सेप्ट मजाले बुझ्यौँ र यसको स्टक स्प्लिट र स्टक डिभिडेन्डको केसमा कसरी गर्ने पनि बुझ्यौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.